विद्यालयलाई महानगरको निर्देशन, विद्यार्थीले नेपाली भाषा बोल्दा जरिवाना नगर्नु। ओलीतिर हेर्दै प्रचण्डले भने, महिना दिन बितिसक्दा पनि तपाईहरूले गभर्नर नियुक्त गर्न सक्नु भएन। दुई तिहाईको सरकार नाङ्गै छ, तर कोही भन्न तयार छैन कि सरकार नाङ्गै छ। अमरेश कुमार सिंह। नीति तथा कार्यक्रममा पुनको टिप्पणी, बजेटमा पर्याप्त चलखेल गर्न खोजिएको देखिन्छ। नीति तथा कार्यक्रममाथि किराँती, सञ्जीवनी बुट्टी पत्ता लगाउन नसक्दा हनुमानले पहाडी बोकेर ल्यायो। एमाले सचिवालयमा पाण्डे र तिमसेनाको निलम्बनको कुरा उठ्यो, भएन छलफल। सुधार केन्द्रमा युवकमाथि कुटपिट गरेको भिडियो भाइरल, सञ्चालकमाथि प्रहरीको सोधपुछ। लेखा समिति सभापति पत्नी अञ्जलालाई थुनामै राख्न माग गर्दै सरकारी वकिल उच्च अदालतमा। सुनको भाउ बढ्दा चाँदी स्थिर, आज कतिमा हुँदैछ कारोबार। नीलगाई मारेको आरोपमा पक्राउ परेका खानलाई छुटाउन दबाव। कुटामा बस दुर्घटना हुँदा एकको मृत्यु, 14 जना घाइते। भारत भ्रमणमा रहेका मुख्यमन्त्री शाहले भेटे उत्तर प्रदेशका मुख्यमन्त्री योगी। र अन्तिम समाचार रहनेछ, लागू औषध तस्करी विरुद्ध लड्न मेक्सिकोमा अमेरिकी सेना पठाउने ट्रम्पको योजना। दर्शकबिन नमस्कार, नयाँ पार्टी समाचारको न्युज बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। काठमाडौँ महानगरपालिकाले सामुदायिक तथा संस्थागत विद्यालयहरूलाई विद्यार्थीले विद्यालय परिसरमा नेपाली भाषा बोल्दा दण्डित र जरिवाना गर्ने कार्य तत्काल बन्द गर्न निर्देशन जारी गरेको छ। केही विद्यालयले अंग्रेजी माध्यमको शिक्षण बाहेक अन्य क्रियाकलापमा पनि नेपाली भाषा प्रयोगमा रोक लगाएर विद्यार्थीलाई दण्डित गरेको गुनासो प्राप्त भएपछि महानगरले यो कदम चालेको हो। महानगरको शिक्षा विभागले सोमबार जारी गरेको सूचनामा अंग्रेजी शिक्षण बाहेक अन्य अवस्थामा नेपाली भाषा प्रयोगमा कुनै बाधा नगर्न स्पष्ट निर्देशन दिएको छ। यस्तो कार्य गर्ने विद्यालयहरूलाई तत्काल यस्ता अभ्यास बन्द गर्न भनिएको छ। यसअघि पनि यस्ता गुनासाहरू प्राप्त हुन गरेकोमा महानगरले विद्यालयहरूलाई सचेत गराउँदै आएको थियो। निर्देशन तत्काल कार्यान्वयन गर्न सबै विद्यालयलाई आह्वान गरिएको छ। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले महिना दिन बितिसक्दा पनि सरकारले नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्ति गर्न नसकेको बताएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठक अध्यक्ष प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीतिर हेर्दै भने, महिना दिन बितिसक्दा पनि एउटा गभर्नर नियुक्ति गर्न सक्नु भएको छैन तपाईहरूले। अध्यक्ष दाहालले दुई तिहाईको अहंकार फुटिसकेको टिप्पणी गर्दै दुई तिहाईको अहंकार त अब मैले हेर्दा त्यो बेलुन फुटिसकेको देख्छु। उनले भने, हरेक नियुक्तिमा स्वार्थ समूह नै हाबी छन्। सांसद अमरेश कुमार सिंहले सरकार नाङ्गै रहेको टिप्पणी गरेका छन्। सोमबार बसेको बैठकमा संशोधन हाल्दै सिंहले यस्तो बताएका हुन्। संसदमा एउटा अबोध बालकको आवश्यकता छ। युरोपमा एउटा राजा नाङ्गै हिँडिरहेको थियो, तर उसको डरले कोही पनि भन्न तयार थिएनन् कि राजा नाङ्गै छ। त्यस्तै यो दुई तिहाईको सरकार नाङ्गै छ, नीति तथा कार्यक्रम नाङ्गै छ, तर कोही पनि भन्न तयार छैन कि यो सरकार नाङ्गै छ। उनले भने। उनले सरकार दलित, महिला, जनजाति, मधेसीलाई सक्न लागि परिरहेको पनि आरोप लगाए। सरकार गठन भएदेखि साना दलको अस्तित्व खतरामा छ, उनीहरूलाई सक्न लागि परेको छ। सरकार दलित, महिला, मधेसीलाई समाप्त गर्न चाहन्छ। यो नीति कहीँ उल्लेख छैन, तर कार्यान्वयन यसैको हुन्छ, उनले भने। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा सांसद वर्षमान पुनले नीति तथा कार्यक्रम हेर्दा बजेटमा पर्याप्त चलखेल गर्न खोजिएको देखिने बताएका छन्। सोमबार बसेको बैठकमा नीति तथा कार्यक्रममाथि संशोधन हाल्दै पुनले यस्तो बताएका हुन्। सदा नीतिसँगै कार्यक्रम प्रस्तुत हुन्थ्यो, तर यसपटक नीति मात्रै छ। यसले के शङ्का उत्पन्न भएको छ भने एकातिर नीतिमा मेहनत गर्न नचाहेको, नसकेको वा प्रस्तुत गर्ने नयाँ विषय नै नरहेको जस्तो देखिन्छ। बजेटमा पर्याप्त चलखेल गर्न खोजिएको देखिन्छ। अमूर्त नीतिहरू छन्। कार्यक्रम के हुन्छ, सामाजिक न्याय सम्बन्धी कार्यक्रम के हुन्छ, महिला, दलित, मधेसी सम्बन्धी कार्यक्रम के हुन्छ, छोरीबारे, सिंचाईबारे, कर्णाली, सुदूरपश्चिम जस्ता विकासमा पछि परेका क्षेत्रहरूबारे के कार्यक्रम हो, ती स्पष्ट गरिएको छैन, उनले भने। यस्तै अर्थतन्त्रबारे पनि स्पष्ट नीति र कार्यक्रम नआएको पुनले बताए। पूर्व अर्थमन्त्री समेत रहेका उनले समग्रमा अर्थतन्त्र चलायमान बनाउनका लागि के गरिन्छ यसबारे पनि नीति तथा कार्यक्रमले बोलेन, उनले भनेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद सुदान किराँतीले नीति तथा कार्यक्रममा नयाँ र प्रभावशाली कुरा केही नअटाएको बताएका छन्। सोमबार बसेको संसद बैठकमा सरकारका नीति तथा कार्यक्रममाथि संशोधन हाल्दै किराँतीले यस्तो बताएका हुन्। नीति तथा कार्यक्रम प्रस्तुत भयो, सुन्यौं र घर गएर एकपटक पढ्यौं। त्योभन्दा मलाई रामायणको कथाको एक टुक्रा याद आयो। रामचन्द्रले हनुमानलाई सञ्जीवनी बुटी ल्याउन भनेर पठाएछ। बुटी पत्ता लगाउन नसक्दा हनुमानले पहाडै बोकेर ल्याएछ। झट्ट हेर्दा यहाँ धेरै कुरा छन्, तर नयाँ र प्रभावकारी केही पनि भेटिन। शब्दजालले भरिएको मनोचिन्तले झोला जस्तै छ, उनले भने। यस्तै उनले अवैध ढंगले विदेशी बैंकमा राखिएका सम्पत्ति ल्याउने विषय पनि नीति तथा कार्यक्रममा ल्याउनु पर्ने बताएका छन्। मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नभएको कुरा जताततै व्याप्त छ। जनताले चासो राखेका छन्। एकैचोटि नीति तथा कार्यक्रममा मन्त्रीहरूको सम्पत्ति सहित देशबाट अवैध ढंगले भ्रष्टाचार गरेर विदेशी बैंकमा लगेर थन्काएको सम्पत्ति पनि नेपाल ल्याइन्छ भने नीति तथा कार्यक्रममा ल्याइन्छ भनेको त आएन, यो राख्नुपर्छ, उनले भने। नेकपा एमालेका दुई नेताको पद 6 महिनादेखि निलम्बनमा छ। भाटभटेनी सञ्चालक मिनबहादुर गुरुङबाट 10 रोपनी जग्गा दानमा लिएर पार्टी कार्यालय बनाउने गत असोज 24 गतेको सचिवालय निर्णय विपरीत अभिव्यक्ति दिएको भन्दै स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसेनालाई 6 महिनाका लागि जिम्मेवारीबाट मुक्त गरिएको थियो। गत पुस 10 गते गरिएको उक्त निलम्बनको समय गुज्रिसकेको छ। यद्यपि दुवै नेतालाई निलम्बनको औपचारिक जानकारी पत्र दिएको छैन। सचिवालयको निर्णय पुस 21, 22, 23 गते बसेको केन्द्रीय समितिले अनुमोदन गरेर अन्तर्पार्टी निर्देशन पठाएको थियो। माघ 11 गते जारी गरेको अपानीमा नेता द्वयलाई अनुशासनको कारवाही गरिएको उल्लेख छ। पार्टीको संस्थागत निर्णयको खिलाफमा पार्टीलाई नकारात्मक असर पुग्ने अभिव्यक्ति दिएका कारणले स्थायी कमिटी सदस्य पाण्डे र केन्द्रीय कमिटी सदस्य तिमसेनालाई स्पष्टीकरण सोधिएको थियो। उहाँहरू दुवैजनाबाट प्राप्त स्पष्टीकरण चित्तबुद्धो नरहेकोले सचिवालयको 42औं बैठकले पद एवं जिम्मेवारीबाट 6-6 महिना निलम्बन गर्ने र पार्टी निर्देशनमा चल्न निर्देशन दिने निर्णय गरेको थियो, अपानीमा भनिएको थियो। नेताद्वयको निलम्बनबारे आइतबारको सचिवालय बैठकमा पनि कुरा उठेको एक पदाधिकारीले जानकारी दिए। उनका अनुसार नेताद्वयको निलम्बन फुकुवा के गर्ने भनेर महासचिव शंकर पोखरेलले बैठकमा राखेका थिए। निलम्बनको अवधि पुग्यो, यसबारे पनि छलफल गर्ने कि महासचिव पोखरेलले बैठकमा राखेको कुरा उद्धृत गर्दै एक पदाधिकारीले बताएका छन्। अध्यक्ष ओलीले महासचिवको प्रस्तावप्रति खासै रुचि देखाएनन्, त्यसबारे आज छलफल नगरौं, अर्को दिन गरौंला, यति भन्दै अध्यक्ष ओली उठेर हिँडे। पाण्डे र तिमसेनाको कारबाही अर्यालले जानकारी दिन्, तर समय अभावका कारण आइतबारको बैठकमा धेरै छलफल भएको र अर्को दिन यसबारे निर्णय हुने उनले सम्भावना व्यक्त गरिन्। बैठकमा कार्यसूची एजेन्डाका रूपमा त आएको थिएन, निलम्बनको अवधि सकिएपछि कुरा त उठ्ने नै भयो, उनले भनिन्। आइतबार सचिवालय बैठक समापन भएको नभई स्थगन भएको उनले जानकारी दिन्। प्रधानमन्त्री ओलीको व्यस्तताले धेरै छलफल नभएको हो। यही बैठकको निरन्तरता स्वरूप अर्को पनि बैठक बस्छ, त्यसमा छलफल हुन्छ, उनले भनिन्। निलम्बनपछि पाण्डे र तिमसेना पार्टी अनुशासनसँग मेल नखाने गरी अभिव्यक्ति दिएको भन्दै प्रधानमन्त्री ओली असन्तुष्ट छन्। पुसकै केन्द्रीय समिति बैठकमा निलम्बनमाथि केही सदस्यले प्रश्न उठेपछि कार्यवाही फुकुवा हुने भन्दा त्यस यताको गतिविधिले लम्बिन सक्ने आशय प्रकट गरेका थिए। तथापि यसबीचमा अध्यक्ष ओलीले वैशाख 2 गते निलम्बन गरिएकी स्थायी कमिटी सदस्य पाण्डेलाई प्रधानमन्त्री निवास बालुवाटारमै बोलाएर अध्यक्ष ओलीले भेटेका थिए। पार्टी कामबारे चासो राखेका थिए। त्यही भेटमा अध्यक्ष ओलीले उनीसँग निलम्बन कहिले सकिन्छ भनेर उल्टै सोधेका थिए। त्यसमा जवाफ दिँदै खोइ कहिले पो सकिन्छ, अहिलेसम्म चिठी त दिएको छैन, कसरी थाहा हुनु भनेर पाण्डेले बताएकी थिइन्। अध्यक्ष ओलीले पार्टी निर्णयमाथि प्रश्न उठाउन जायज भए पनि बाहिर भन्दै नहिँडेको भए हुन्थ्यो भन्ने आशय प्रकट गरेका थिए। जवाफमा पाण्डेले आफूले पार्टीकै हितमा बोलेको र अघिल्लो दिन निर्णय गरेर भोलिपल्टै शिलान्यास गरिहालेकै बैठकमा धारणा राख्ने मौका नै नदिएको बताएकी थिइन्। कारवाही गरेका तिमसेनालाई भने यसबीचमा ओलीले सोधखोज गरेका छैनन्। रौतहटको सुधार केन्द्रमा एक युवकलाई कुटपिट गरेको भिडियो सामाजिक सञ्जाल फेसबुक लगायतमा भाइरल छ। भिडियो बाहिरिएपछि प्रहरीले सञ्चालकमाथि सोधपुछ थालेको छ। गौर नगरपालिका 4 मा रहेको राइजिङ नेपाल सुधार केन्द्रमा कुटपिट भएको घटना बाहिरिएको हो। भिडियो भाइरल बनेपछि प्रहरीले सुधार केन्द्रका सञ्चालक सुरज गुप्तालाई नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको जिल्ला प्रहरी कार्यालय रौतहटका एसपी नेत्रमणि गिरीले जानकारी दिए। घटना अलि पुरानो भन्ने कुरा आएको छ। सञ्चालकसँग सोधपुछ भइरहेको छ। उनले भने अरू दुईजना को थिए भन्ने पनि बुझ्ने काम भइरहेको छ। सुधार केन्द्रभित्र एक युवकलाई 3 जनाले समातेर खुट्टामा पाइपले हिर्काएको भिडियोमा देखिन्छ। यसबारे बुझ्न डीएसपी र सहायक सीडीओ घटनास्थल समेत पुगेका थिए। सहकारीको रकम अवचलन अभियोगमा जिल्ला अदालत मोरङबाट धरौटीमा रिहा भएका अञ्जना कोइराला सहित 6 जनालाई थुनामै राख्न माग गर्दै सरकारी वकिल कार्यालय उच्च अदालत पुगेको छ। प्रतिनिधि सभा सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला मोरङ धनपालथान 4 मा रहेको उमागौरी कृषि सहकारी संस्थाको रकम अपचलन प्रकरणमा मुछिएकी थिइन्। उनीसहित 6 जनालाई जिल्ला अदालतले धरौटीमा छाडेर मुद्दाको प्रत्यक्ष गर्ने आदेश दिएको थियो। जिल्ला अदालतको सोही आदेश बदर गर्दै उनीहरूलाई थुनामै राख्न माग गर्दै सरकारी वकिल कार्यालय मोरङ अदालत आएको उच्च अदालत विराटनगरका रजिस्ट्रार जगदीश प्रसाद भट्टले जानकारी दिए। उमागौरी सहकारीको 22,48,27,700 रुपियाँ हिनामिना भएको अभियोगमा 26 जना विरुद्ध मुद्दा दायर भएको थियो। सभापति ऋषिकेश पत्नी अञ्जला लामो समय फरार भएर पुस 24मा जिल्ला अदालतमा आफै हाजिर भएकी थिइन्। उनी सोही दिन 10 लाख धरौटीमा छुटेकी थिइन्। कोइराला सहित रंगेली 2 का वडा अध्यक्ष सन्तलाल खवास, ज्योति बास्कोटा, लक्ष्मी देवी कार्की, राजवंशी सुमन लोहनी र सहकारीका पूर्व सञ्चालक मनोज कुमार सोनीको हकमा पनि जिल्लाको आदेश बदर गरी थुनामा राखेर प्रत्यक्ष गर्न उच्च अदालतमा निवेदन परेको छ। सहकारीका अध्यक्ष शम्भुप्रसाद रौनिया र धनपाल थान 4 का पूर्व वडा अध्यक्ष रोशन राजवंशी भने पूर्वपक्षका लागि कारागार चलान भइसकेका छन्। उस्तै मुद्दामा अदालतले फरक फरक आदेश दिएको यो प्रकरणमा मुछिएका धेरैजसो आरोपी भने अझै फरार छन्। नेपाली बजारमा आज सोमबार सुनको भाव बढेको छ भने चाँदी स्थिर रहेको छ। आइतबार प्रतितोला 600 रुपियाँ बढेको सुनको भाव यस दिन प्रतितोला 500 रुपियाँ बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुन प्रतितोला 1,84,600 रुपियाँमा कारोबार भइरहेको छ। आइतबार छापावाल सुन प्रतितोला 1,84,100 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी सोमबार चाँदीको मूल्य भने स्थिर रहेको छ। आइतबार प्रतितोला 1,910 रुपियाँमा कारोबार भएको चाँदी सोमबार सोही मूल्यमा किनबेच भइरहेको छ। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 3260 अमेरिकी डलरमा कारोबार भइरहेको छ। दुई नीलगाई मारेको आरोपमा पक्राउ परेका शिकारी विरुद्ध राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु तथा संरक्षण ऐन 2029 अनुसार मुद्दा चलाइएको छ। शिवराज नगरपालिका वडा नम्बर 2 हरौवाका 52 वर्षीय फरहान खानलाई पक्राउ पुर्जी जारी गरी अदालतबाट अनुसन्धानका लागि 5 दिनको म्याद लिएर डिभिजन वन कार्यालय गौतम बुद्धका प्रमुख राजु छेत्रीले बताए। घटनाको अनुसन्धानका लागि अदालतबाट 5 दिनको म्याद लिई अनुसन्धान अघि बढाइएको उनले बताए। स्थानीयले गोली पड्केको आवाज सुनेपछि आइतबार मध्यरातमा प्रहरीलाई खबर गरेका थिए। प्रहरीले महाराजगञ्ज नगरपालिका वडा नम्बर 6 को बुटहनिया स्थित ओखुबारीमा दुईवटा भोले जातको नीलगाई मरेको अवस्थामा फेला पारेका थिए। सो स्थानमा 6 राउन्ड गोली, 4 थान खोका, चक्कु र अन्य सामग्री पनि बरामद गरेको थियो। यस्तै बा 17 च 890 नम्बरको हाइलक्स गाडी, UP 55 R 6176 नम्बरको पिकअप, लु 50 प 41 2 नम्बरको मोटरसाइकल तथा एक भारतीय मोटरसाइकल समेत बरामद भएको थियो। प्रहरीले आइतबार मृत अवस्थामा फेला परेको नीलगाई गोरु गाडीहरू सहित पक्राउ गरेको खानलाई डिभिजन वन कार्यालय चन्द्रौटालाई बुझाएको थियो। मारिएको नीलगाईको पोस्टमार्टम समेत भइसकेको र घटनास्थलको मुसुल्का समेत उठाउने काम जारी रहेको छेत्रीले बताए। पक्राउ परेको खानलाई छुटाउन डिभिजन वन प्रमुख छेत्रीलाई ठूलो दबाव आएको स्रोतले जनाएको छ। खानको समर्थकहरूको दिनभरि नै डिभिजन वन कार्यालयमा ठूलो संख्यामा भिड लागेको स्थानीयले बताएका छन्। बरामद भएका गोलीका विषयका अनुसन्धान र आवश्यक कारबाहीका लागि प्रहरीले नै बुझाउने छेत्रीले बताए। नीलगाई मार्न ठूलो गिरोह नै रहे पनि खा मात्र पक्राउ परेका छन्। अरू भने भारत र अन्य स्थानमा फरार भएका छन्। धरानबाट धनकुटा आउँदै गरेको 1 ख 2177 नम्बरको बस धनकुटाको गोठगाउँमा दुर्घटना भएको छ। दुर्घटनामा परी 14 जना घाइते भएका छन्। घाइते मध्ये एकजनाको मृत्यु भएको छ भने 3 जनाको अवस्था जटिल रहेको जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको छ। घाइतेलाई उद्धार गरी उपचारका लागि जिल्ला अस्पताल धनकुटा लगिएको छ। आज बिहान 10:15 बजेतिर धनकुटा नगरपालिका 6 गोठगाउँ स्थित कोशी लोकमार्गमा धरानबाट भोजपुरतर्फ जाँदै गरेको यात्रुवाहक सडकबाट तल खस्दा दुर्घटना भएको हो। घाइते मध्ये धनकुटा नगरपालिका 6 बस्ने 73 वर्षीय कृष्णकुमारी राईको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको छ। अन्य घाइतेमा भोजपुरको षडानन्द गाउँ नगरपालिका 13 का सूर्यमणि तामाङ, सोही स्थानका अनमोल तामाङ, सुनसरीको बराह क्षेत्र नगरपालिका 2 का कृष्ण राउत, बस चालक सुनसरी धरान उपमहानगरपालिका 13 का रुद्र तामाङ, भोजपुर पौवादुङमा गाउँपालिका 3 च्याङ्रेका गंगा प्रसाद सापकोटा रहेका छन्। साथै भोजपुर नगरपालिका 11 का सबिना बराइली, सोही ठाउँका देवी विक, धनकुटाको सागुरीगढी गापा 6 का हंसबहादुर राई, भोजपुर षडानन्द नगरपालिका 11 का पूर्णमाया तामाङ, भोजपुर नगरपालिका 11 का लीलाबहादुर श्रेष्ठ, धनकुटा सागुरीगढी गाउँपालिका 6 का दीर्घमाया राई, इटहरीका आयुष राई र धनकुटा 6 का धनकुमार विक पनि घाइते भएको प्रहरीले उल्लेख गरेको छ। भारत भ्रमणमा रहेका सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाह र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ बीच भेटवार्ता भएको छ। सोमबार मुख्यमन्त्री शाह र समकक्षी योगी आदित्यनाथ बीच लखनऊमा भेटवार्ता भएको हो। मुख्यमन्त्री शाहको नेतृत्वमा 10 सदस्यीय टोली भारत भ्रमणमा रहेको छ। वैशाख 16 देखि 22 गतेसम्मको भ्रमण कार्यतालिकामा रहेको छ। आजका लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आइतबार मेक्सिकोका राष्ट्रपति क्लाउडिया सेनबामसँग फोनमा लागु औषध तस्कर विरुद्ध लड्न अमेरिकी सेना पठाउने प्रस्ताव राखेको पुष्टि गरेका छन्। सेनबामले शनिबार सार्वजनिक कार्यक्रममा ट्रम्पको सेना पठाउने प्रस्ताव अस्वीकार गरेको तर सहयोग र सूचना साझेदारीको विकल्प प्रस्ताव गरेको बताएकी थिइन्। ट्रम्पले आइतबार पत्रकारहरूसँग भने, कार्टेलहरू डरलाग्दा छन् जसले मानिसहरू मारिरहेका छन्। मैले सैनिक तैनाथीको प्रस्ताव गरेको सत्य हो। उनले भने, उनीहरूले लागु औषध बेचेर हाम्रा मानिसहरूलाई नष्ट गरेर पैसा कमाए। गत वर्ष हामीले 3 लाख मानिस फेन्टानिल र लागु औषधका कारण गुमायो। यदि मेक्सिकोले कार्टेल विरुद्ध मद्दत चाहन्छ भने हामी गएर त्यसो गर्न पाउँदा सम्मानित हुनेछौँ। मैले उनलाई यही भने, म गएर यो गर्न पाउँदा सम्मानित हुनेछु। ट्रम्पले मेक्सिकोले आप्रवासी र लागु औषध विशेष गरी फेन्टानिल अमेरिकामा तस्करी रोक्न पर्याप्त काम नगरेको भन्दै भन्सार शुल्क लगाउने तर्क गरेका छन्। उनले मार्चमा मेक्सिकोलाई अपराधी कार्टेलको प्रभुत्वमा रहेको भन्दै मेक्सिकालीहरूलाई रिस उठाएका थिए। आइतबार ट्रम्पले सेनबामले कार्टेलको धम्कीका कारण सेना पठाउने प्रस्ताव अस्वीकार गरेको दावी गरे। उनले भने, मेक्सिकोका राष्ट्रपति प्यारी महिला छन् तर उनी कार्टेलबाट यति डराउँछिन् कि सिधा सोच्न पनि सक्दिनन्।
दर्शकबिन, साँझ बखको यो समाचारको श्रृङ्खला यति नै। भोलि बिहान 5 बजे पुनः अर्को श्रृङ्खलामा उपस्थित हुने बाचासहित बिदा दिनुहोस्। नमस्ते।